एउटा प्रश्नको जवाफ मात्रै दिनुहोस् न है।
ल
म कालो किताब.कमबाट। यहाँले अदालतले जुन निरङ्कुशता देखायो त्यसका विरुद्ध सहनेको पनि हद हुन्छ भन्ने यहाँको सारांश थियो। फौजदारी कसुर अन्तर्गतै कारबाही अगाडि बढाइयो र हत्कडी लगाएरै चाहिँ थप अनुसन्धान गर्ने कामहरू हुने भयो भनेदेखि पत्रकार महासङ्घले के गर्छ?
होइन, अब यो समग्र मिडिया क्षेत्रलाई नै कुण्ठित हुने गरेर, नजिर स्थापित गर्ने गरेर, स्वतन्त्र मिडियालाई कुण्ठित हुने गरेर अदालतको फैसला आयो भने मैले धेरैचोटि दोहोऱ्याएर भने प्रतिवाद हुन्छ, अवज्ञा हुन्छ, हामी मान्दैनौँ। हामी संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ, संविधानका धाराहरूमा प्रेस स्वतन्त्रता भनिएको छ, संविधानमा मात्रै नभएर प्रेस स्वतन्त्रताको विश्वव्यापी मूल्य र मान्यताहरू पनि हुन्छन्। ती सबै कुराहरूलाई अगाडि राखेर हामी यसको प्रतिवाद गर्छौँ। मलाई यो प्रतिवादको लेभलमा जान्छ भन्ने मलाई लाग्दैन। यदि आयो भनेदेखि सशक्त प्रतिवाद हुन्छ, हामी त्यसलाई अस्वीकार गर्छौँ।
अहिलेसम्मको अवस्थाले त गलत नजिर त स्थापित गर्यो नि होइन, जुन आंशिक मात्रै हो
आंशिक गर्यो, अहिलेसम्म आंशिक गर्यो, अब पूर्ण फैसला आएको छैन। अहिले चाहिँ के आयो, अहिले कन्टेन्ट हटाउने हो होइन, गम्भीर छ।
होइन, जुन प्रक्रिया जुन तौर तरिका अवलम्बन गरियो नि,
अहिले कन्टेन्ट हटाउने जुन प्रारम्भिक रूपमा आयो त्यो पनि एउटा फैसलाकै हिस्सा हो, त्यसमा हाम्रो गम्भीर आपत्ति छ। पूर्ण पाठ आउँदाखेरि अझ बढी यसका व्याख्याहरू प्रेसप्रति नकारात्मक हुने ढङ्गबाट आउने खतरा छ। त्यसका विरुद्ध त्यस्तो किसिमको दुर्घटना नहोस् भन्नका लागि हामी दबाब सिर्जना गरिरहेछौँ।
यो विषयलाई लिएर न्याय क्षेत्रका न्यायकर्मीहरूले प्रथम नजरमै जो न्यायालयसँग सम्बन्धित रहेको भनिएको छ उनीहरूको बचाउ गरेको देखिन्छ। यद्यपि त्यो अनुसन्धान नभइकन वस्तुगत यथार्थ के हो भन्ने निष्कर्ष निकाल्ने अवस्था त छैन नि त। यसै पनि पत्रकार पनि के अरे यो पत्रकार महासङ्घ पनि त पत्रकारहरूको पेसागत सङ्गठन हो नि, यस विषयमा अलि बढी मौन, अलि आवश्यक मात्रामा पनि सक्रियता जनाएन कि भनेर त्यो निराशापूर्ण प्रश्न गर्न सकिन्छ।
होइन, हामीले सार्वजनिक रूपमै यो विषयमा बोलेका छौँ, होइन, बोलेका छौँ। अब यो प्रथम दृष्टिमै भन्ने उहाँहरूले जुन भन्नुभएको छ, यो प्रथम दृष्टिमै भन्ने एउटा कानुनको कुनै एउटा चाहिँ नि प्रावधानलाई दुरुपयोग हुने गरेर त्यो गर्न पाइँदैन। सत्यता जाँच गर्ने कुरामा कसैको विरोध छैन। आचार संहिता अनुसार छ कि छैन भन्ने कुरा हेर्ने कुरामा कुनै दुविधा छैन। प्रचलित कानुन विधि पद्धतिबाट नियमन गर्ने कुरामा पनि कुनै दुविधा छैन। तर गलत नजिर बसाउने किसिमबाट आयो भने हामी त्यसलाई मान्दैनौँ।
कहिलेसम्म हेरिन्छ यो?
होइन, हामी हेरिरहेको छौँ त अदालतको अब बाँकी प्रक्रिया, बाँकी काम कारबाही हामी हेर्छौँ, त्यसपछि आवश्यकता अनुसारको निर्णय हुँदै जान्छ। अर्को दृष्टान्त, अहिले एउटा पछिल्लो समय एउटा अनलाइनले एउटा अडियो सार्वजनिक गर्यो। अडियो ठिक थियो पनि म भन्दिनँ, बेठिक थियो पनि म भन्न सक्दिनँ, किनभने त्यो अडियोको ठिक र बेठिक भनेको वैज्ञानिक परीक्षण सत्यता जाँचबाट मात्रै हुन्छ। सत्यतै जाँच नगरिकन प्रेस काउन्सिलले पनि हटा भनिदियो, अदालतले पनि हटा भनिदियो, त्यति मात्र हो र फौजदारी कानुन अन्तर्गत अनुसन्धान गर भनेर नेपाल प्रहरीलाई दियो। त्यो भनेको आज मलाई लाग्छ यहाँ 50वटा भन्दा बढी क्यामेरा हुनुपर्छ। यी सबै साथीहरूलाई खतराको घन्टी हो त्यो, त्यो सबैलाई आउन सक्छ। त्यो फौजदारी अभियोग भनेको तपाईँ हामी बुझ्छौँ। फौजदारी अभियोग भनेको हत्कडी लगाएर पहिला भित्र थुनेर अनि अनुसन्धान गर्ने भनेको फौजदारी भने हामी त्यो फौजदारीको त्यो हुने हुन्छ, त्यसले अझ पछि दूरगामी असर पार्ने त्यसका चाहिँ फैसलाहरू आयो भने व्यक्तिको करियरमा धेरै पछिसम्म त्यसले असर पार्छ। जुन पत्रकारिता गरेको कारणले फौजदारी अभियोग लाउन पाइँदैन, कहीँ पनि लाइँदैन। कहाँ लाइन्छ भने निरङ्कुशता भएको, लोकतन्त्र नभएको मुलुकहरूमा मात्रै लगाइन्छ। त्यो कारणले यो पटक अदालतबाट आएको यो आदेशलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। हो, कुनै पनि कन्टेन्टमाथि प्रश्न उठ्यो भने प्रचलित विधि र पद्धति अवलम्बन गरेर त्यसको निरूपण गर्नुपर्छ। कुनै कन्टेन्ट आइसकेपछि आफ्नो प्रतिकूल भयो भनेर नियम परिवर्तन गरेर त्यसलाई नियमन गर्न चाहिँ पाइँदैन। आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसमा यस्तो खालको बहस गर्नुपर्ने विडम्बनापूर्ण अवस्थामा छौँ। प्रेस काउन्सिलले गरेको निर्णयप्रति पनि मेरो असहमति छ, अदालतले गरेको पनि असहमति छ। किन भनेदेखि भोलि यो नेपालमा स्वतन्त्र पत्रकारिताको अस्तित्वलाई समाप्त पार्ने उद्देश्यले यो फैसला नियोजित रूपमा आएको छ भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि यो फैसलाको विरोध गर्दा गर्दै पनि स्वतन्त्र न्यायपालिका, स्वच्छ न्यायपालिकाप्रति नेपाली सञ्चार जगतको सधैँ सम्मान छ, सधैँ हामी सहयोगी हुन्छौँ। तर न्यायालय जबसम्म स्वच्छ हुँदैन, न्यायालयले बदनियतपूर्ण ढङ्गबाट काम गर्छ भने त्यसको सशक्त प्रतिवाद हुन्छ, त्यसको अवज्ञा हुन्छ। म यो यही मञ्चबाट भन्न चाहन्छु, यसरी त्यो जबरजस्ती त्यसरी चाहिँ नजिर स्थापित गर्न खोजिन्छ भने नेपालको सञ्चार क्षेत्रले त्यसलाई स्वीकार्दैन। पछिल्लो सरकारका गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूमा एउटा डेस्क स्थापना गरेर अधिकृत स्तरको कर्मचारी राखेर प्रेसले के के गर्छन् भनेर निगरानी गर्ने एउटा संरचनाको परिकल्पना गरेर परिपत्र गर्नु, त्यो परिपत्र गरेको होइन भनेर 4-5 घण्टापछि उहाँले सच्याउनु भयो। जुन तपाईँ हाम्रो सशक्त दबाब आवाज हामीले मुखरित गरिसकेपछि सरकारले त्यो ब्याक भयो। तर मेरो प्रश्न, त्यो परिपत्र, त्यो परिकल्पना, त्यो सोच विकास चाहिँ कसरी भयो? मलाई आश्चर्य चाहिँ त्यसमा लागेको। त्यो फिर्ता भएकोमा त मलाई आश्चर्य छैन, उहाँले डराएरै हो त्यो फिर्ता भएको, डराएरै हो फिर्ता भएको। तर त्यो सोच त दबाउने रहेछ नि त, आखिरमा दबाउनलाई भनिया रहेछ नि त। म पञ्चायतकाल धेरै बुझ्दिनँ, 46 सालको आन्दोलन अलिअलि बुझ्छु, तर मैले बुझेसम्म त्यो पञ्चायतकालमा पनि त्यसरी गर्थे कि गर्थेन। त्यो 77 जिल्लामा चाहिँ डेस्क स्थापना गरेर मिडियालाई वाच गर्ने, नियन्त्रण गर्ने भनेपछि त्यो ढङ्गको अभ्यास गरियो, फिर्ता भयो, राम्रो भयो। तर त्यो चिन्तनमा फिर्ता हुनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो।